जिल्ला बिर्तामोड नगरपालिका 5 यो मङ्गल टिप टोल बस्ने मनकुमार सङ्ग्रौलाको दुई तले घरको दुईटा कोठामा चाहिँ कोठा भाँडा भुइँतलाको दुईटा कोठामा चाहिँ कोठा भाँडा लिए त्यहाँ चाहिँ औषधि, त्यो लागु औषध र प्रतिबन्धित औषधिहरू भण्डारण गरिराखेको अवस्थामा एकजना मान्छे जो चाहिँ जिल्ला झापा अर्जुनधारा नगरपालिका 6 दासपुल बस्ने वर्ष 25को विनोद घिमिरेलाई नियन्त्रणमा लिएको छौँ र उसले चाहिँ यो भण्डारण गर्न ओसार पसार र बिक्री वितरण गर्दै आइरहेको त्यो विभिन्न किसिमका लागु औषधहरू र प्रतिबन्धित औषधिहरू बरामद भएको छ। यसमा चाहिँ ट्रामाडोल क्याप्सुल छ 1,03,800 ट्याब्लेट, ट्रामाडोल क्याप्सुल 1,03,800 ट्याब्लेट छ। ट्रामाडोल इन्जेक्सन 1870 एम्पुल छ। त्यसै गरी यो ट्रामाडोल एसेटामिनोफेन भन्ने ट्याब्लेट छ अर्को, त्यो चाहिँ 4050 ट्याब्लेट हामीले बरामद गरेका छौँ। त्यसै गरी यो डाइक्लोमाइन HCl tablet भन्ने छ, यो चाहिँ अरू यो बाँकी तिनवटा औषधिहरू चाहिँ यो प्रतिबन्धित औषधि हो, नेपालमा चाहिँ बिक्री वितरण गर्न पाइँदैन। यो डाइक्लोमाइन HCl tablet चाहिँ 9700, ए सरी 97,700 ट्याब्लेट हामीले बरामद गरेका छौँ। त्यसै गरी अर्को यो जेनेग्रा ट्याब्लेट छ, यो चाहिँ 8,900 ट्याब्लेट हामीले बरामद गरेका छौँ। त्यसै गरी अर्को यो टर्मिपिल किड्स, यो मिसोप्रोस्टल पनि भन्छ यसलाई, टर्मिपिल किड्स 7,650 ट्याब्लेट हामीले बरामद गरेका छौँ। यो प्रतिवादीको साथबाट एउटा मोटरसाइकल, यो यामाहा कम्पनीको मोटरसाइकल पनि हामीले बरामद गरेका छौँ। त्यसै गरी निजले प्रयोग गर्दै आएको दुईवटा मोबाइल सेट, दुई थान मोबाइल पनि हामीले बरामद गरेका छौँ। अब निज प्रतिवादी, पक्राउ प्रतिवादीलाई आजै लागु औषध भण्डारण, ओसार पसार तथा बिक्री वितरण कसुरमा मुद्दा दर्ता गरी कारबाहीको प्रक्रिया हामीले अगाडि बढाउँछौँ आजै। र यो बाँकी यो प्रतिबन्धित औषधि जुन चाहिँ नेपालमा चाहिँ बिक्री वितरण गर्न प्रतिबन्ध लगाइएको छ, ती औषधिहरू चाहिँ औषधि व्यवस्था विभागसँग हाम्रो समन्वय भएको छ। औषधि व्यवस्था विभागको टोली आएर उहाँले आफ्नो प्रक्रिया अनुसार गर्नुहुन्छ। यहाँ अहिले हजुरहरूलाई यो देखाइरहेको औषधि बाहेक त्यो जुन दुईवटा कोठा छ त्यहाँ अरू मिक्स औषधिहरू धेरै छन् त्यहाँ, तर थोरै थोरै क्वान्टिटीको औषधि छन्। त्यो चाहिँ हामीले चाबी लगाएर सिल गरेर राखेको अवस्था छ। भरे औषधि व्यवस्था विभागबाट टोली आएपछि त्यो पनि उहाँहरूले आफ्नो प्रक्रिया अनुसार गर्नुहुनेछ। अब यो बरामद अहिले हामीसँग यो बरामद भएको ट्रामाडोल ट्याब्लेट, एम्पुल र यो अर्को ट्रामाडोल र एसिटामिनोफेन ट्याब्लेट, यो तिनवटा यो लागु औषधमा चाहिँ हिजोसहित पक्राउ प्रतिवादीलाई आजै लागु औषध भण्डारण, ओसार पसार र बिक्री वितरण कसुरमा हामीले मुद्दा दर्ता गरेर कारबाही प्रक्रिया अगाडि बढाउनेछौँ। सिलसिलामा रहेको कारणले हामीले अनुसन्धान गरिरहेछौँ। अब यसमा संलग्न अन्य को को व्यक्तिहरू संलग्न छन् भन्ने कुरो अनुसन्धानबाट खुल्दै जाला। अहिले तत्काल अनुसन्धानकै दायराभित्र छ।